साथीहरू, भिडियोमा चाहिँ मकवानपुरबाट आएको हुनाले हामीले चाहिँ मकवानपुर भनेको छ, तर मकवानपुर नभइकन सिन्धुली हो यो चाहिँ।
हेलो सो गाइस, अहिले चाहिँ हामी यति बेला मकवानपुर गढी आइसकेका छौँ होइन। यहाँ चाहिँ फाइनल हामी मकवानपुरको गढी भन्ने ठाउँमा आइसकेका छौँ। यो डेस्टिनेसन लोकेसनतिर आइसकेका छौँ हामी होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ गढी भइहाल्यो होइन, यहीले भन्दो रहेछ सायद गढी होइन। यहाँबाट चाहिँ भित्र जाने ठाउँ पनि छ। हाम्रो साथीहरू दुई तिनजना पछाडि आइराख्नु भएको छ, दुई तिनजना चाहिँ हामी अगाडि आइसकेका छौँ। यो चाहिँ गढी भनेपछि एकदम ठुलो देखिने ठुलो रहेछ होइन। यहाँ चाहिँ एकदम दामी छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यहाँ हामी चाहिँ आज घुम्न आएको, हिजो आएको थियौँ। अनि हिजो आइसकेपछि आज चाहिँ हामी आएको बेला जति सक्छौँ त्यति घुमेर जाउँ नि त भन्ने हिसाबले चाहिँ हामी आएका छौँ। र यति बेला म चाहिँ भित्र छिरिरहेको छु, सायद हाम्रो साथीहरू भित्रै छिरेको हुनुपर्छ गढीमाई भन्ने यही त होला नि, मकवानपुरको गढी भनेपछि। यहाँ चाहिँ भित्र जाने गेट रहेछ जस्तो लाग्यो मलाई होइन। यहाँबाट चाहिँ हामी भित्र जान्छौँ। यहाँबाट भित्र गइसकेपछि के के छ भित्र त्यो पनि हेर्ने नै छौँ साथीहरू। हामी चाहिँ फाइनली डेस्टिनेसन लोकेसनतिर आइसक्यौँ। खासमा यहाँको विशेषता के त भनेपछि पछि एकछिनपछि हाम्रो ग्रुपलाई सोध्ने छ, हाम्रो साथीहरूलाई। यो पुरा गढी देख्न सक्नुहुन्छ, यसले भन्दो रहेछ गढी, मकवानपुरको गढी होइन। यो चाहिँ के छ यहाँभित्र? आमा, यो तलै रहेछ त, यसमा पानी राख्नु, यो सायद यो पानीको लागि हो कि के हो, डेन्जर रहेछ त।
किङ लक भन्नेको नेतृत्वमा आएको थियो अङ्ग्रेजहरूको चाहिँ।
फाइनली हामी चाहिँ यो लोकेसनमा आइसकेका छौँ।
अनि त्यो टिम चाहिँ काठमाडौँ छिर्न लाग्दाखेरि चाहिँ मकवानपुरको हरिहरपुर गढीको चाहिँ सबैभन्दा ठुलो योगदान छ कि त्यसमा।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँको अवस्था के छ, कस्तो छ होइन।
अनि मकवानपुर गढीबाट नि तिनीहरू चाहिँ फर्केर काठमाडौँ छिर्न खोज्दाखेरि त्यो पारी मकवानपुर गढीबाट नि छिर्न सकेनन् तिनीहरू।
यहाँ चाहिँ नेपालको झन्डा राखिएको छ होइन।
अनि
अनि ऊ त हाम्रो पारी योभन्दा डाँडा पल्लो उसमा गढी होइन, फेरि अर्को ऊ त्यसमा
हजुर योभन्दा नि अझ उतापट्टिको डाँडा हो नि, त्यहाँबाट फर्केर हो र अनि यिनीहरू यता आए, यताबाट पनि छिर्न नसकेपछि यिनीहरू चाहिँ होइन एवं रीतिले चाहिँ यताबाट चाहिँ सिन्धुली गढीमा गएको छन् क्या।
गढी।
यो चाहिँ के दरबार बस्ने, यो चाहिँ यो भित्र घर रहेछ।
हजुर यिनीहरू चाहिँ फेरि यहाँबाट पनि छिर्न खोजेको देखिन्छ क्या। जो त्यो हामीले अब भन्यौँ नि ससिया भन्नेभन्दा माथिको त्यहाँसम्म पनि चाहिँ यिनीहरू बिचको जङ्गलको बाटोबाट नि काहीँ न काहीँबाट छिर्ने भनेर जाँदाखेरि त्यो कुरा चाहिँ जो त्यहाँ पनि विशेष सूचनाले चाहिँ तिनीहरूले त्यहाँबाट ढुङ्गा गुडाएर फर्काएको छ क्या।
साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको होइन,
त्यो युद्ध गर्नलाई
हो यिनीहरूले काठमाडौँ कब्जा गर्ने प्लान हो यिनीहरूको।
यहाँ चाहिँ पुरा त्यो देख्न सक्नुहुन्छ है।
यिनीहरूले काठमाडौँ कब्जा कसरी गर्ने
यहाँको अवस्था के देखिरहेको छ, भारी तुवालो लागेको छ होइन, त्यहाँ एकदम हुस्सु देखिरहेको छ होइन।
सबैभन्दा नजिक भनेको चाहिँ तिम्रो हेटौँडा नै हो
एकदम बोबाल छ ठाउँ चाहिँ, घुम्न आउनै पर्ने ठाउँ छ होइन, एकदम दामी होइन, बोबाल छ।
होइन।
यो चाहिँ पहिला राजा पालाको हुनुपर्छ जस्तो लाग्छ।
त्यहाँबाट छिर्न नसकेपछि यहाँबाट यिनीहरूले नाका त सोध्नु पऱ्यो, पैसा दियो होला नि कतिजना मान्छेलाई, किने होला नि त्यो बेला नि कहाँबाट जाँदा।
म यहाँ दाइले सोध्छु होइन, के भन्नुहुन्छ कसो भन्नुहुन्छ।
भएन भने त्यो टुँडालहरू
हामी चाहिँ अब यहाँको विशेषता के हो र यहाँ के को लागि यो गढी बनाइएको हो, यो मकवानपुरको गढी भन्ने होइन, यहाँ चाहिँ पहिला के के भएको थियो भन्ने कुरा चाहिँ अलिकति चाहिँ थाहा भएको, हामीले थाहा भएको र उहाँ दाइले थाहा भएको चाहिँ हामी केही तपाईँहरूले सुनाउनेछौँ।
त्यहाँले यता नि आउनु सकेको भए यहाँ जानु होइन,
र उहाँ म दाइले सोध्न चाहन्छु, विशेषता यहाँको विशेषता र के हो र यो कसको पालामा बनेको थियो र के को लागि बनाइएको थियो भनेर भनिदिनु पर्यो दाइ।
त्यहाँले त आउनु सकेन नि त आक्रमण गर्न।
अब यसको इतिहास त अब पढ्यौँ पहिला र त्यो कुराहरू त सबै बिर्सिसकियो होला होइन।
हजुर
अब थोरै यसलाई त्यो सबै कुरा भन्दाखेरि त कति कुराहरू त्रुटि हुन्छन् होइन।
हजुर
अब खास चाहिँ इन्डियामा चाहिँ अङ्ग्रेजहरूको शासन थियो र उनीहरू चाहिँ नेपाललाई पनि कब्जा गर्न चाहन्थे होइन।
हो
इन्डियामा अङ्ग्रेजको शासन भइरहँदा नेपाललाई कब्जा गर्ने हेतुले चाहिँ उनीहरू चाहिँ नेपाललाई लिनेको लागि चाहिँ सदरमुकाम नै कब्जा गर्नु पर्यो होइन।
हो
नेपालको राजधानी चाहिँ काठमाडौँ भइसकेको थियो होइन। पृथ्वीनारायण शाहको एकीकरण चाहिँ अगाडि बढिरहेको बेलामा अब यसलाई पनि जित्नुपर्छ भन्ने हिसाबले उनीहरूले चाहिँ नेपाललाई आक्रमण गर्नको लागि चाहिँ यिनीहरू योभन्दा पनि पहिला चाहिँ मकवानपुर गढी जो यहाँबाट चाहिँ झन्डै 70 किलोमिटर जति चाहिँ दक्षिण पश्चिमतिर पर्छ यहाँबाट होइन।
हजुर हजुर हजुर
त्यो गढीबाट चाहिँ यिनीहरू चाहिँ नेपाल छिर्न खोजेको भन्ने कुरा चाहिँ इतिहासले बताउँछ। त्यहाँबाट नसके पछाडि चाहिँ ललितपुरको चाहिँ जो गढी भन्ज्याङ छ त्यहाँसम्म पनि आएको भन्ने कुराहरू चाहिँ अब सबै कुराहरू चाहिँ हामीले नि पुरा इतिहास पढाएको छैनौँ। त्यताबाट पनि ढुङ्गा गुडाएर चाहिँ फर्केको भन्ने छ। अनि ठुलो किल्लाको रूपमा चाहिँ मकवानपुर गढी पछाडिको यो हरिहरपुर गढी हो, मकवानपुरमा रहेको हरिहरपुर गढी हो।
हरिहर गढी, हरिहरपुर गढी
यो गढी चाहिँ अङ्ग्रेजहरूलाई चाहिँ धपाउनको लागि एउटा बलियो किल्ला पनि हो। र यहाँबाट पनि नेपालभित्र छिर्न नसके पछाडि यहाँबाट फेरि पूर्वतिर भएको चाहिँ सिन्धुली गढीमा चाहिँ युद्ध भएको भन्ने कुरा पढायो। यति नै हो।
हो,
र यो ठाउँ चाहिँ आउँदाखेरि एकदमै मनोरम र काठमाडौँभन्दा अलि टाढा होइन, भित्री मधेसमा पर्ने, न जाडो न गर्मी, त्यस्तो ठाउँमा एकदमै विशेषता धेरै राम्रो होइन, एकदमै।
राम्रो पनि छ, एकदम दामी छ। ल
अब यहाँ चाहिँ विशेष गरेर फेरि यसो हेर्दाखेरि बस्ती चाहिँ फेरि आदिवासी जनजातिहरूको बढी बाहुल्यता भएको देखियो र बस्ती चाहिँ अलिक पातलो छ है।
हजुर हो।
अन्त हेरिकन जस्तो हेटौँडा साइड हेरेर मकवानपुर गढीको एरियामा चाहिँ बाक्लो बस्ती देखिन्छ भने यो एरियामा चाहिँ अब उतापट्टि भाइले प्रिभ्यू उतापट्टिको फ्रन्ट साइडको देखाइदिनु होला, उतापट्टि पनि चाहिँ एकदमै पातलो बस्तीहरू छ कि अवस्थामा चाहिँ हरिहरपुर गढी एरिया चाहिँ एकदमै पातलो बस्ती र आदिवासी जनजातिहरूको चाहिँ बढी बस्ती देखिन्छ अब हामी घुमेको ठाउँ अनुसार। र गढी चाहिँ एकदमै मनमोहक र खुसी लाग्यो है।
र साथीहरू तपाईँहरूले अब यहाँको बारेमा अलिकति हामीले थाहा भएको र उहाँ दाइले थाहा भएको चाहिँ केही कुराहरू बताइसक्नु भएको छ। त्यो त हजुरहरूले पनि कतिपयले त थाहा पाइसक्नु भएको पनि छ होला र इतिहास पनि तपाईँहरूले स्टडी गरिसक्नु भएको छ होला। र नगरेकाले चाहिँ अलिकति केही हेल्पफुल होस् न त केही भन्ने हिसाबले चाहिँ बनाएका थियौँ। र विशेष गरी यहाँ चाहिँ अङ्ग्रेजहरूले, अङ्ग्रेज मतलब गोराहरू होइन, पहिलाको इतिहासमा बेलायतीहरूले होइन नेपालमा शासन गर्न खोज्दा र नेपालले कब्जा गर्न खोज्दाखेरि चाहिँ यहाँका राजाको पालामा चाहिँ होला सायद अब यहाँका जनता राजाहरूले चाहिँ त्यो अङ्ग्रेजहरूलाई चाहिँ कब्जा गर्न नदिनका लागि यहाँबाट योबाट चाहिँ सबैभन्दा माथि अग्लो डाँडामा रहेको छ र त्यस कारण चाहिँ यहाँबाट सबैले धपाउन सकिन्छ होइन। उति बेला चाहिँ हात हतियार कमै हुन्थ्यो होला र यहाँबाट चाहिँ विशेष गरी ढुङ्गा होइन, ढुङ्गा चाहिँ यहाँबाट गुल्ट्याएर धपाउन त सक्यो नि त।
त्यहाँबाट कसरी फायर भने यो त यहाँबाट चाहिँ दुश्मनहरू आएको छ कि छैन भने हेर्नु परेन, यसरी हेरेर ठाउँ हो नि। उताबाट गोली हान्यो यो त गोली रोक्नु
माथि आउने क्रममा चाहिँ यहाँबाट तल, यहाँ तल पछाडि देख्न सक्नुहुन्छ नि, यहाँबाट चाहिँ माथि आउने क्रममा चाहिँ यहाँबाट पुरै चारैतिरबाट अब अङ्ग्रेजहरूले त आक्रमण गर्ने भयो होइन।
यहाँ तोपहरू राखेर हान्नु परेन यहाँ राखेको अनि हेर्नु त पऱ्यो नि त। यसरी हेर्नलाई पनि त एकदम मिलाएर हेर्नु पऱ्यो। उतापट्टिको कर्नरले यता हेर्छ भने यसले यहाँबाट केही भाग मात्रै देखाउँछ कि, ताकि आफू जोगिने तरिकाले।
आक्रमण गर्ने क्रममा चाहिँ यो गढी बनाइसकेपछि यहाँबाट चाहिँ अब आक्रमण गर्न सकियो होइन।
यहाँ गोली लाग्दाखेरि पनि जोइन पऱ्यो नि त, अनि यहाँ राखेर हान्ने हो।
अब हात हतियारले आक्रमण गर्न सकियो र हात हतियारहरू त्यति धेरै नभएको हुँदा र हात हतियार कम भएको हुँदा चाहिँ यहाँबाट ढुङ्गा गुल्ट्याएर ढुङ्गाले पनि मान्छेलाई उहाँ त्यो अङ्ग्रेजहरूलाई युद्धमा आउन युद्धमा जितेको भन्ने पनि हामीले थाहा पाइसक्यौँ होइन। यहाँ मात्रै नभएर पारि ललितपुरको के भन्छ त्यो ठाउँमा पनि ढुङ्गा गुल्ट्याएर चाहिँ
वास्तुगत रूपमा
अङ्ग्रेजहरूलाई धपाएको भन्ने बुझिन्छ।
सही तरिकाले बनाएको
र यहाँबाट पनि त्यस्तै नै हो, यहाँबाट चाहिँ ढुङ्गाहरू गुल्ट्याएर ढुङ्गाहरूको मेन हतियार बनाएर होइन, ढुङ्गाहरूलाई मेन हतियारै बनाएर चाहिँ यहाँबाट अङ्ग्रेजहरूलाई धपाएको भन्ने बुझिन्छ।
होइन, त्यो यताबाट पानी यताबाट जाने बेलामा पानीमा जम्प हानेर निस्किन सक्छ कि चोट लाग्दैन।
र अघि दाइले भने जस्तै होइन, नेपाल कब्जा गर्न खोज्दाखेरि अङ्ग्रेजहरूले के गरे त भनेपछि अङ्ग्रेजहरूले सारा यो नेपालले कब्जा गर्नु पर्यो होइन।
भुत्रो चढ्छ के को चढ्छ, चढ्ने
नेपालले कब्जा गर्नु खोज्दाखेरि के भयो त भनेपछि यो नेपालले कब्जा गर्न खोज्दाखेरि अङ्ग्रेजहरूले यता आक्रमण गर्नु पर्यो होइन, यहाँका युद्ध गर्नु पर्यो, जित्नु पर्यो, जितेर त बल्ल
तल बनाएको अनि कति छ कति उनीहरूले आउँदैन नि त।
त्यही भएर यताबाट पानी हाल्छ, यताबाट जम्प हानेर चोट नलागोस् भनेर पानी हाल्छ, अनि समाएर
नेपाललाई कब्जा गर्न सकिन्छ भन्ने थियो होइन। त्यसकारण चाहिँ नेपालले कब्जा गर्न नदिनका लागि यहाँ चाहिँ युद्ध वार भएको रहेछ होइन, अङ्ग्रेज र नेपालीहरू बिच।
उताबाट अब मान्छे पानी जति भयो नि यता आउन सक्दैन।
उति बेलाका राजा महाराजाहरू हुनुहुन्थ्यो होला होइन, नेपाली जनताहरू, नेपाली हाम्रा वीर गोर्खालीहरू हुनुहुन्थ्यो होला होइन। उहाँहरूले गर्दा चाहिँ आज यो नेपाल सिङ्गो एकीकरण भएको छ होइन।
उसको के अरे कुमाउँ गढवाल
सिङ्गो एकीकरण गर्नका लागि यो ठाउँबाट पनि मेन भूमिका खेलेको रहेछ भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ।
के अरे बलभद्र लडेको ठाउँ के अरे
यो चाहिँ मकवानपुरको हरिहर गढी भन्ने र बुझिँदो रहेछ होइन।
पश्चिमको गढवाल कि के अरे
हामीले पारि द्वन्द्वकालको बेलाको पनि हजुरहरूलाई हामीले छोटो क्लिप बनाइसकेका छौँ, त्यो पनि देखाउने नै छौँ र यो पनि हजुरहरूलाई देखाउने नै छौँ।
ऊ त्यहाँ चाहिँ यस्तो भएको के अरे, त्यहाँ सबै मान्छेहरू मरे, एकजना चाहिँ सुत्केरी
यो के हो त भनेपछि त्यहाँ हामीले बुझिसक्यौँ। अघि नै हामीले अलिकति छोटो भिडियो पनि बनाइसकेका छौँ र तपाईँहरूले सबै बुझिसक्नु भएको छ होइन। अब त्यही हो। अब फेरि हाम्रो यहाँ एकजना पुरा एउटा बा हुनुहुन्छ हामीसँगै आएको होइन, उहाँले पनि यहाँको इतिहास अलिकति सोध्न चाहन्छु।
त्यहीँ पनि युद्ध भएको हो नि त। यो त तपाईँको इतिहासमा छ नि त। मकवानपुरबाट चाहिँ नेपाल छिर्न खोज्यो, सकेनन्, फर्केर आए। फर्केर आएपछि कुन चाहिँ अब यहाँको कोही न कोहीले चाहिँ सिकाइदियो नि त त्यहाँबाट चाहिँ।
मैले चाहिँ हामीसँग आउनुभएको बुवाले चाहिँ एउटा क्वेसन गरौँ भने उहाँले क्वेसनको एन्सर दिनु खोज्नु भएन होइन। ठिकै छ साथीहरू, हामी चाहिँ अगाडि बुझिसकेका छौँ सबै कुराहरू र यहाँ थाहा भएको कुराहरू, हामीले थाहा भएका कुराहरू चाहिँ हामीले
ओइ हानचम्पीबाट
यहाँ त लेक आउनु जस्तो हो कि तातो कि।
हजुरहरूलाई सेयर गरिसकेका छौँ। अब हामी चाहिँ यहाँबाट नेक्स्ट लोकेसनमा मिल्नेछौँ।
यहाँबाट नभनी देखिरहेको छु, हेर्न त्यहाँ जानलाई बाटो
यति भन्दै आजको भिडियो इन।
एउटा किन अनि।